नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल पुस 18 गते आइतबार, पुस कृष्ण पक्षको औंसी तिथि, सन् 2022 जनवरी 2 तारिक।
कायाकैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोभिड बाहेकका खोप कार्यक्रम नियमित रूपमा सञ्चालन, कोरोनाको संक्रमण दर भने फेरि उकालो लाग्दै तेस्रो लहरको संकेत देखिएको विज्ञको भनाई।
उखु किसान हरेक वर्ष मर्कामा सरकारले मूल्य नतोकिदिएपछि उधारोमै उखु बेच्न बाध्य। कुखुरामा लाग्ने H9 भाइरसको खोपले स्वीकृति नपाउँदा अवैध प्रयोग बढ्यो।
आधुनिक जीवनशैली लगायतका कारण गाउँघरबाट ऐतिहासिक महत्वका कुवा पँधेरा र ढुङ्गेधारा हराउँदै ग्रामीण सुन्दरताको चिनारी बोकेकाले पनि संरक्षण गर्नुपर्नेमा जोड।
मिठो पानी खान पाइयो आज भनेर कस्तो मस्त उजुरी थापेर खाइन्छ। पुरानो संरचना चाहिँ एकदम जोगाउन आवश्यक छ।
श्रीलंकामा डिसेम्बर महिनामा मुद्रास्फीति 12.1% कायम, खाद्यान्नको भावमा उच्च वृद्धि।
र इंग्लिश प्रिमियर लीगमा टोटेनह्याम र वेस्टह्याम विजयी।
काया कैरनमा अब खबरको सिलसिला। कोभिड-19 का कारण नियमित तथा राष्ट्रिय खोप तालिकालाई असर नपरेको पाइएको छ। शिशु जन्मने बित्तिकै बीसीजी लगाइसकेपछि निश्चित हप्तापछि rota, polio, FIPV, PCV, DPT, HIV, दादुरा, rubella लगायतका खोप लगाइन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नियमित खोप देशभर सहज रूपमा सञ्चालन भइरहेको बताउनुभयो। उहाँले कोरोना विरूद्धको खोपले नियमित खोपलाई असर नगरेको भन्दै नियमित खोपका लागि प्रणाली स्थापित भइसकेकाले कुनै प्रभाव नपरेको बताउनु भएको छ। स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख सागर दाहालले बन्दाबन्दी अर्थात लकडाउनका बेला नियमित खोप सामान्य प्रभावित हुन पुगे पनि अहिले नियमित खोप कार्यक्रममा कुनै समस्या नभएको बताउनु भएको छ। खोप शाखा प्रमुख दाहालका अनुसार यी नियमित खोप बाहेक भिटामिन ए, जुकाको औषधि र हात्तीपाइले विरूद्धको औषधि खाने लगायतका राष्ट्रिय कार्यक्रम पनि नियमित रूपमा सञ्चालन भइरहेका छन्। अहिले देशभर 16,000 खोप केन्द्रबाट नियमित खोप लगाउने गरिन्छ। बालबालिका बाहेक गर्भवती आमालाई टिटानस खोप 2 पटक लगाउनुपर्छ।
नेपालमा कोरोना भाइरसको औसत आर भ्यालु 1.04 पुगेको छ। आर भ्यालु 1 भन्दा बढी भए संक्रमण उकालो लागिरहेको बुझिन्छ। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कले कोरोना संक्रमण तीव्र बनेको संकेत गर्छ। आर भ्यालु सुदूरपश्चिममा अलि उच्च छ भने प्रदेश 1मा समेत उच्च स्तरमा छ। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले भन्नुभयो, आर भ्यालु 1 भन्दा बढी हुनु संक्रमण उकालो लाग्ने छाँट वा सन्निकट तेस्रो लहरको पूर्व संकेत हो। आर भ्यालुसँगै संक्रमितको संख्या पनि उकालो लाग्नुलाई कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनसँग पनि जोडेर हेरिएको छ। ओमिक्रोनले अमेरिका, युरोप मात्र नभएर छिमेकी भारतमै समेत त्रास बढेको छ। खुला सिमानाका कारण भारतमा ओमिक्रोनको बढ्दो संक्रमणलाई हेर्दा नेपालमा पनि जोखिम स्वतः बढेको छ। वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशीले नेपालमा कोभिडको तेस्रो लहर आउन सक्ने निश्चित प्राय भइसकेको बताउनुभयो। अहिलेसम्मको सूचना तथ्याङ्क आदिले नेपालमा ओमिक्रोनले कोभिडको तेस्रो लहर ल्याउने नै देखिएको छ, तर यो लहरमा देखिने स्वास्थ्य जटिलता र मृत्युदर कस्तो हुन्छ तत्काल भन्न सकिँदैन, उहाँले भन्नुभयो। नेपालमा ओमिक्रोन भेरिएन्टले गर्दा आउने सम्भावित कोभिडको नयाँ लहरलाई पूर्ण रूपमा रोक्न नसकिने हुँदा त्यसका लागि आवश्यक तयारीको विकल्प नभएको डाक्टर कृष्ण प्रसाद पौडेलले स्वीकार गर्नुभएको छ। हामीले कोभिडको नयाँ लहर नजिक देखिएका छौँ। माघ दोस्रो हप्ता महामारी तीव्र बन्ने प्रारम्भिक आकलन गरिएको छ, इडिसिडीका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनु भएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशनमा भाग नलिएका रामचन्द्र पौडेल सहित 10 जना नेतालाई केन्द्रीय सदस्यमा मनोनयन गर्नुभएको छ। सभापतिमा दोस्रो कार्यकालको पदभार ग्रहण गरेको एक हप्तापछि हिजो देउवाले महाधिवेशनमा प्रतिस्पर्धामै सहभागी नभएका र प्रतिस्पर्धामा पराजित 5-5 नेतालाई मनोनयन गर्नुभएको हो। महाधिवेशन प्रक्रियाबाटै अलग भएका वरिष्ठ नेता रामचन्द्र पौडेलको मनोनयनमा डाक्टर शेखर कोइराला पक्षधर नेताले भने प्रश्न गरेका छन्। यसैबीच माओवादी केन्द्रले जारी आठौं महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयनलाई प्राथमिकतामा राखेको छ। महाधिवेशनबाट पारित विधान अनुसार निर्वाचन आयोगले मिश्रित निर्वाचन प्रणालीबाट केन्द्रीय समिति चयनको प्रक्रिया शुरू गरे पनि माओवादीले सहमति मार्फत केन्द्रीय समिति घोषणाको गृह कार्य गरेको हो। सहमतिमा केन्द्रीय समिति चयनको गृह कार्यसँगै माओवादीको निर्वाचन आयोगले औपचारिकताका लागि चुनावको संशोधित कार्यतालिका सार्वजनिक गरेको छ। महाधिवेशनबाट हिजो विधान अनुमोदन भए लगत्तै आयोगले केन्द्रीय समिति 50% खुला र 50% पूर्ण समानुपातिक गरी मिश्रित निर्वाचन प्रणालीबाट चयन गर्ने प्रक्रिया अगाडि बढाएको थियो। तर सहमतिका लागि भन्दै निर्वाचन प्रक्रियाका सबै काम आज 2 बजेसम्मका लागि रोकिएका छन्। संशोधित तालिका अनुसार आयोगले मनोनयन दर्ता आज 2 बजेदेखि 3:30 बजेसम्म तय गरेको छ। मतदान बेलुका 6:30 बजेदेखि राति 10:30 बजेसम्मका लागि तय गरिएको छ।
बालुवाटारको ललिता निवास सरकारी जग्गा हिनामिनामा धेरैजसो जग्गा 3 जनाको नाममा रहेको खुलेको छ। मुख्य योजनाकार मानिएका शोभाकान्त ढकाल, रामकुमार सुवेदी र श्रीमती माधवी सुवेदी पक्राउ परेसँगै यो प्रकरणको नयाँ तथ्य खुल्न लागेको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुवेदी दम्पतिलाई पुस 7 गते पक्राउ गरेको थियो। सुवेदी दम्पतिसँगको बयानपछि अर्का मुख्य योजनाकार शोभाकान्त ढकाललाई दिल्ली बजार कारागारबाट झिकाएर ब्युरोले बयान लिइरहेको छ। ढकाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेपछि अदालतले पूर्वपक्षका लागि कारागार पठाएको थियो। सीआईबीको उच्च स्रोतका अनुसार हिनामिना भएको सरकारी जग्गा मध्ये सबैभन्दा बढी मिनबहादुर गुरुङको नाममा रहेको पाइएको छ। भाटभटेनी सुपर मार्केट्सका सञ्चालक गुरुङसँग मात्र 36 रोपनी जग्गा रहेको पाइएको सीआईबीका उच्च अधिकारीले बताएका यो खबर आजको गोर्खापत्र दैनिकले छापेको छ।
काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोभिड बाहेकका खोप कार्यक्रम नियमित रूपमा सञ्चालन, कोरोनाको संक्रमण दर भने फेरि उकालो लाग्दै कांग्रेस सभापति देउवाद्वारा महाधिवेशनमा आफूलाई सघाउने पौडेलसहित 10 नेतालाई केन्द्रीय सदस्यमा मनोनयन, माओवादी केन्द्रमा मतदान रोकेर मनोनयनको प्रयास लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले समयमै उखुको न्यूनतम समर्थन मूल्य नतोक्दा पश्चिम नवलपरासीका किसानले चिनी उद्योगलाई उधारोमा उखु बिक्री गर्नु परेको छ। मंसिर अन्तिमदेखि पुस पहिलो हप्तासम्म सरकारले उखुको न्यूनतम समर्थन मूल्य तोक्नुपर्ने भए पनि सरकारले हिजोसम्म तोकेको छैन। खेतमा उखु तयार भए पनि केही दिनमा उखु नकाट्ने हो भने फुल्ने डरले किसानले मूल्य बिनै उद्योगलाई उखु बिक्री गर्नु परेको हो। गएको वर्ष पुसको दोस्रो हप्तामा मूल्य तोकेकाले केही किसानले घर खर्च चलाउन सस्तोमा उखु दिनु परेको थियो। यो वर्ष पनि ढिलाइ भएको भन्दै तत्काल उखुको मूल्य तोक्न उखु उत्पादक कृषक समिति लुम्बिनी प्रदेशका अध्यक्ष उमेश यादवले माग गर्नुभएको छ। उखु काटिसकेपछि उद्योगले आफ्नो मूल्यमा मात्र खरिद गर्छन्, नबेचौं सुकेर जाने र बेचौं भने लगानी समेत नउठ्ने समस्या छ, उहाँले भन्नुभयो। राष्ट्रिय बाली घोषणा भए पनि मूल्यको अनिश्चितताले किसान मर्कामा परेका छन्। उखु किसानका यिनै समस्याले गर्दा उखु खेती क्रमशः घट्दै गएको छ। 5 वर्ष अघि 12,000 हेक्टर क्षेत्रफलमा हुँदै आएको उखु खेती अहिले 5,000 हेक्टरमा सीमित भएको छ।
किसानपछि अब कुखुरा व्यवसायीका कुरा। कुखुरामा लाग्ने H9 नामक भाइरसले व्यवसायीलाई निकै सताएको छ। यो रोगको खोप भ्याक्सिन नभएको होइन, तर सरकारले खोप लगाउने स्वीकृति दिएको छैन। सरकारले स्वीकृति नदिए पनि व्यवसायीले कुखुरालाई H9बाट जोगाउन दमादम खोप लगाउने गरेका छन्। अवैध रूपमा भारतबाट किनेको खोपले नेपाली कुखुरा व्यवसायीले खाँचो टारेका छन्। कुखुरामा निकै संक्रामक मानिने बर्ड फ्लू रोग एभियन इन्फ्लुएन्जा H5 भाइरसका कारण हुन्छ। H9 भाइरसले चिर परिचित बर्ड फ्लू रोग जस्तै उच्च मृत्युदर नदेखाए पनि कहिलेकाहीँ यो भाइरससँगै अन्य रोगको संक्रमण भए फार्मका सबै कुखुरा मर्छन्। यसरी कुखुरा मरे बर्ड फ्लूमा जस्तो राहत क्षतिपूर्ति पाइँदैन। H5 भाइरसको संक्रमणले कुखुरा मरे मात्रै राहत पाइने नीति छ। त्यसैले पोल्ट्री व्यवसायीले जोखिम कम गर्न अवैध रूपमा ल्याएर भए पनि H9 भाइरसको खोप लगाउने गरेका खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
पछिल्लो समय गाउँघरबाट ऐतिहासिक महत्वका कुवा, धारा, पँधेरा हराउँदै गएका छन्। सडक विस्तार, बसाइसराई तथा आधुनिक जीवनशैली लगायतका कारणले गाउँले जीवन परिवेशसँग गाँसिएका कुवा, पँधेरा, ढुङ्गेधारा हराउँदै जान थालेका हुन्। लमजुङका उज्यालो सहकर्मी श्यामशीतल परियारको रिपोर्ट।
लमजुङको दोर्दे गाउँपालिका 1 भारतीय सिरबारीकी सावित्री अधिकारीलाई गाउँमा रहँदा पानीको लागि कुवा धाउनु पर्थ्यो। सबेरै उठी एक गाग्री पानीका लागि उहाँ गाउँमा रहेको सालघारी कुवामा पुग्नुहुन्थ्यो। 12 वर्षसम्म सिरबारीमै रहँदा बिहान उठेर पहिलो काम नै कुवा पुगी पानी ल्याउनुहुन्थ्यो। उहाँको मात्र नभई विगतमा ग्रामीण क्षेत्रमा रहेका अन्य महिला गृहिणीहरूलाई पानीका लागि कुवा धारा, पँधेरा, ढुङ्गे धारा धाउनु पर्ने बाध्यता थियो, दुःख थियो। तर दुःख भए तापनि दिदी बहिनी साथीभाइ भेट्ने, भलाकुसारी गर्ने, मेलापातका कुरा गर्ने थलो थिए गाउँमा रहेका कुवा धारा पँधेरा। तर अहिले ऐतिहासिक सम्पदा गाउँका कुवा पँधेरा ढुङ्गे धारा हराउँदै जान थालेकोमा उहाँलाई नरमाइलो लाग्छ।
कति रमाइलो हुन्थ्यो नि अनि घर भेट नभएका साथीहरू पँधेरोमा जाँदा भेट हुन्थे, पँधेरोमा जाँदा गफ हुन्थ्यो। त्यति बेला हामी पँधेरोमा आज कसको मेला जाने हो, आज कहाँ जाने हो भने एउटा सञ्चारको माध्यम पनि हुन्थ्यो नि त। त्यति बेला दिदीबहिनीलाई सञ्चार माध्यम फला भोलि बिहान पँधेरामा भेट भएर गफ गरौँला है भनिन्थ्यो नि। अनि त्यस्तो समय थियो नि त त्यो बेला।
पछिल्लो समय प्रविधिमा आएको परिवर्तनसँगै गाउँका मान्छे पँधेरा र ढुङ्गेधारा धाउनै छाडेका लमजुङ सुन्दरबजार नगरपालिका 9 भोटेउडार पहिरेका 48 वर्षका अमृत भुजेल बताउनुहुन्छ।
मान्छे अलिकति शौखिन भयो, बिहानै उठेर पानी लिएर धारामा जान नरुचाउने। अब अहिले घरहरू पनि आधुनिक तरिकाले बन्न थालेर घरमा नै धारा जोडेर राख्ने पनि भयो भने त्यसको अलावा बाथरुममा, किचनमा, प्रत्येक कोठा कोठामा धारा जोड्ने हुन थाल्यो। त्यति भइसकेपछि त मान्छे गाडी बोकेर बिहान गाडी बजाउँदै धारामा पुग्न चाहँदैन।
गाउँ गाउँमा सडक सुविधा पुगेसँगै धमाधम पक्की घर बन्न थालेका छन्। घरमै धारा र पानी पुगेका छन्। घरभित्रै नुहाउने कोठा, शौचालय र भान्सामा नै पानीको धारा पुगेको छ। एक गाग्री पानीकै लागि घन्टौंको बाटो धाउनु पर्ने, धारा पँधेरामा पालो पर्खनु पर्ने झन्झट अहिलेको पुस्तालाई छैन। समय र प्रविधिको विकाससँगै मानिसलाई सुख सुविधा भएको छ। तर ग्रामीण पहिचान र परिवेशसँग जोडिएका ग्रामीण सुन्दरताको चिनारी बोकेका अहिले हराउँदै गएका परम्परागत पँधेरा र ढुङ्गे धाराहरू संरक्षण गर्नुपर्ने, यसमा सबैको ध्यान जानुपर्ने लमजुङ भोटेउडारकी राधिका लामिछाने बताउनुहुन्छ।
अब त्यस्तो पुरानो पँधेराको पानी खाने उमाल्न पर्दैन भन्ने चाहिँ हाम्रो मान्यता, हामीसँग त्यस्तो मान्यता घुस्या त्यसरी खाइन्छ।
त्यसै नै खाइन्थ्यो नि अनि।
मिठो पानी खान पाइयो आज भनेर कस्तो मस्त अजुरी थापेर खाइन्छ। त्यहाँ पुरानो संरचना चाहिँ एकदम जोगाउन आवश्यक छ।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। दोलखाको माझी गाउँका 56 वर्षका लछुमन माझी माछा मारेर गुजारा चलाउनुहुन्छ। माछा मारेर जीविका चलाउने उहाँले 5 करोड 56 लाख रुपैयाँ राजस्व छली गरेको भनेर पाटन उच्च अदालतमा उहाँसहित 8 जनालाई मुद्दा परेको छ। राजस्व छलेको अभियोगमा पक्राउ गर्न कतिबेला प्रहरी आउने हुन् भनेर माझी गाउँ नै अनिदो छ। दोलखा सदरमुकाम चरीकोटबाट झण्डै 23 किलोमिटर दक्षिण मोटरबाटो छेउमै उहाँको घर छ। तामाकोशीको छेउमा रहेको भिरकोट स्थित माझी गाउँका बासिन्दा कतिपयले भरिया काम गर्छन्। लछुमन जस्ता कतिपय तामाकोशीमा माछा मारेर गर्जो धान्छन्। तामाकोशीमा माछा मारेर गुजारा चलाउने 8 जनाले PRK trade international खोलेर 5 करोड 56 लाख रुपैयाँ राजस्व छलेको भन्दै मुद्दा परेको छ। लछुमनका छोरा दिनेश सहित विपेन भनिने वीरबहादुर माझी, नारायण माझी, शरण माझी, देवेन्द्र माझी, मोहन खत्री र लोकबहादुर थापा मगर राजस्व छलीमा अभियुक्त बनेका छन्। भूकम्पमा घर भत्किएपछि उनीहरू सबैले राहतको आशामा नागरिकता बुझाएर विभिन्न कागजमा ल्याप्चे लगाएका थिए। राजस्व छलीको अभियोगले अनिदो माझी गाउँ शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
चिसो बढ्दै गएको बारे ट्विटरमा निर्मल प्रसाई सुझाव दिँदै लेख्नुहुन्छ, चिसोको समयमा सक्नेले तातो झोलिलो खानेकुरा खाऊ, न्यानो लुगा लगाऊ, आफ्ना वरिपरि गरिब र जरुरी परेकाहरूलाई सक्दो सहयोग गरौं। यही विषयमा विकास अधिकारी लेख्नुहुन्छ, चिसो बढ्दैछ, शीतलहरको समय सुरु भएको छ, बालबालिकामा निमोनिया लगायतका स्वास्थ्य समस्या हुन सक्छ, सावधानी अपनाऊ। गंगा घिमिरे लेख्नुहुन्छ, मेरो बाबु 2 वर्षको भयो, रुगाखोकी लागिरहन्छ, पोहोरको जाडोमा पनि यस्तै समस्या देखिएको थियो। अस्पताल जाँदा डाक्टरले जाडोको समयमा बालबालिकाको एकदमै ख्याल गर्न सुझाव दिएका छन्। तपाई पनि आफ्ना बाबु नानीको ख्याल गर्नुहोला। अनि हिजो मनाइएको टोपी दिवसको सन्दर्भमा स्वस्तिका पौडेल लेख्नुहुन्छ, नाति पनातिले ढाका टोपी हेर्न संग्रहालयमा जान नपरोस्, यसको संरक्षण र सम्वर्धनमा ध्यान दियौं। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशको खबर। श्रीलंकामा डिसेम्बर महिनामा मुद्रास्फीति बढेर 12.1% कायम भएको छ। नोभेम्बरको तुलनामा यो 2.2%ले बढेको हो। मुद्रास्फीतिसँगै श्रीलंकामा खाद्यान्नको भाव पनि बढेको छ। मूल्यवृद्धि नोभेम्बरमा 5.3%बाट बढेर डिसेम्बरमा 6% पुगेको समाचार संस्था एएनआईले जनाएको छ।
अब खेल खबर। इंग्लिश प्रिमियर लिग फुटबलमा टोटेनह्याम र वेस्टह्याम विजयी भएका छन्। गैराती भएको खेलमा टोटेनह्यामले वाटफोर्डलाई 1-0 गोलले हराएको हो। खेलको इन्जुरी समयमा टोटेनह्यामका डेभिन्सन सान्जेलले गरेको गोल नै निर्णायक भयो। जितसँगै टोटेनह्यामको 18 खेलमा 33 अङ्क भएको छ। अङ्क तालिकामा टोटेनह्याम छैटौं स्थानमा छ। वाटफोर्ड 13 अङ्कका साथ 17औं स्थानमा छ। अर्को खेलमा वेस्टह्यामले क्रिस्टल प्यालेसलाई 3-2 गोलले हरायो। जितसँगै वेस्टह्याम अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। उसको 20 खेलमा 34 अङ्क छ। क्रिस्टल प्यालेस समान खेलमा 23 अङ्कका साथ 11औं स्थानमा छ। इंग्लिश प्रिमियर लिगमा म्यान्चेस्टर सिटी शीर्ष स्थानमा रहेको छ। हिजो भएको खेलमा सिटीले आर्सनललाई 2-1 ले हरायो। जितसँगै सिटीको 53 अङ्क भएको छ। आर्सनल 35 अङ्कसहित चौथो स्थानमा छ।
अब केही खबर संक्षेपमा। उच्च हिमाली भेगबाट मानिस भेडीगोठ लिएर बेसी झरेका छन्। उधौली झर्ने एसियामा चरा पनि तल झर्छन्। जाडो छल्न तराईका खोला नाला र तालहरूसम्म चरा आउँछन्। यही मेसोमा चराविदहरू पानी चराको गणनामा व्यस्त भएका छन्। मध्य हिउँदमा सिमसार क्षेत्रमा पाइने चराको प्रजाति संख्या घटबढ, विचरणका बानी, वासस्थान र आहारा उपलब्धताको अवस्था पत्ता लगाई संरक्षणका योजना बनाउन पानी चरा गणना थालिएको हो।
सप्तकोशी उच्च बाँध बहुउद्देश्य परियोजनाको अध्ययन गर्न गठित नेपाल भारत संयुक्त संयन्त्रको मिति सकिन लागेपछि भारतले यसबारे चासो देखाएको छ। भारतको केन्द्रीय जल आयोगका अध्यक्षसहितको टोलीले गएको हप्ता नेपालका उच्च सरकारी अधिकारीहरूसँग अनौपचारिक भेटघाट तथा परियोजनाको स्थलगत अध्ययन समेत गरेर फर्किएको हो।
नेपालका जंगलमा खान मिल्ने फल 256 प्रकारका पाइएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्राज्ञ प्रतिष्ठानले प्रकाशन गरेको वाइल्ड इडिबल फ्रुट्स अफ नेपालमा खान मिल्ने जंगली फल सूचीकृत गरिएको हो। नास्टका वरिष्ठ वैज्ञानिक अधिकृत लोकरञ्जन भट्ट मुख्य लेखक रहेको पुस्तकमा खान मिल्ने फलहरूमध्ये 61% पहाड़ी क्षेत्रमा पाइने उल्लेख गरिएको छ।
विश्व सम्पदामा सूचीकृत सम्पदा संरक्षणका लागि हनुमान ढोका दरबार हेरचा अड्डा महानगरीय प्रहरी वृत्त जनसेवा गुठी संस्थान पर्यटन प्रहरी नेपाली सेना लगायतको सुरक्षा घेरा छ। तर त्यही सुरक्षा घेराभित्रको सम्पदामाथि आक्रमण हुँदा सुरक्षा निकाय बेखबर छन्। 24 घण्टा सुरक्षाकर्मी खटिएको स्थानमै नेपाल भाषा र संस्कृत भाषामा लिखित 373 वर्ष पुरानो मल्लकालीन शिलालेख अज्ञात समूहबाट तोडफोड भएको हो।
काया कैरनमा अब पालो उखानको।
जसको पोल्टो उसैको खाजा।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोभिड बाहेकका खोप कार्यक्रम नियमित रूपमा सञ्चालन। कोरोनाको संक्रमण दर भने फेरि उकालो लाग्दै तेस्रो लहरको संकेत देखिएको विज्ञको भनाई।
उखु किसान हरेक वर्ष मर्कामा, सरकारले मूल्य नतोकिदिएपछि उधारोमै उखु बेच्न बाध्य। कुखुरामा लाग्ने S9 भाइरसको खोपले स्वीकृति नपाउँदा अवैध प्रयोग बढ्यो।
आधुनिक जीवनशैली लगायतका कारण गाउँघरबाट ऐतिहासिक महत्वका कुवा, पँधेरा र ढुङ्गेधारा हराउँदै ग्रामीण सुन्दरताको चिनारी बोकेकाले पनि संरक्षण गर्नुपर्नेमा जोड।
श्रीलंकामा डिसेम्बर महिनामा मुद्रास्फीति 12.1% कायम, खाद्यान्नको भावमा उच्च वृद्धि।
र इंग्लिश प्रिमियर लिगमा टोटेनह्याम र वेस्टह्याम विजयी।
अब कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश पस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई वनस्पति विज्ञ जस्तै मान्ने गरेका छन्। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ वृक्षारोपण भइरहेको छ अनि बिरुवा रोपिरहेका ठाउँमा पुगेर ओली जस्ता देखिने व्यक्ति भन्दैछन्, फेरि यो उपद्रो कसले गर्यो? आफै उम्रने चिज पनि रोप्ने हो, ज्ञान लिन त मौका आउनुपर्छ नि।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो ओडामा सम्पर्क गर्नुहोला। नमस्कार।